मुलुकमा पहिला अलिकति व्याप्त विसङ्गति हैन, व्यथितिहरू थियो हैन, त्यसमा चाहिँ नि एउटा आन्दोलन भयो भदौ महिनामा। आन्दोलन पश्चात चाहिँ नि नयाँ सरकार आयो है। नयाँ सरकार आएर चाहिँ नि शान्ति सुरक्षा सुशासनको चाहिँ नि र सबै व्यवस्थाहरूलाई चाहिँ नि उसमा चाहिँ यथावत राखेर अगाडि लान्छु, निर्वाचन समयमा गराउँछु। निर्वाचन सम्पन्न भएको छ, निर्वाचनको परिणाम पनि आएको छ। एउटा नयाँ दलले चाहिँ नि अब परिवर्तन, पुस्तान्तरण, रूपान्तरण, हस्तान्तरण सहितको चाहिँ नि एजेन्डा लिएर चाहिँ नि अहिले सरकार गठन गर्ने चाहिँ प्रक्रियामा अब अगाडि बढ्ने चाहिँ नि हामीले सायद आगामी हप्तामा चाहिँ नयाँ सरकार पाउँछौँ होला हैन। त्यो अवस्थाहरू छ। निश्चय पनि नयाँ सरकार आएछ, सरकारलाई सर्वप्रथम त स्वागत छ हैन। अब कुरा के हो भने नि जुन सरकार नयाँ सरकार आएछ, एउटा चाहिँ युवाहरूको सरकार आएछ। अहिलेको संसदको प्रतिनिधित्व यसो हेर्दाखेरि युवाहरूको प्रतिनिधित्व धेरै देखिन्छ है। अनि त्यसमा चाहिँ नि एउटा हुटुटी लिएर के गर्छु भन्ने कुरा केही सोच बनाएर चाहिँ आइरहेको जस्तो मलाई हामीलाई लाग्छ। निश्चय पनि यो सरकारले चाहिँ नि भोलिको दिनमा र निर्वाचनको बेलामा हैन घोषणापत्रमा त बाचापत्र मार्फत गरेका चाहिँ नि जुन छ नि प्रतिज्ञाहरू, प्रतिबद्धताहरू छ नि त्यसलाई चाहिँ नि पुरा गरेर अगाडि बढ्छन् होला भन्ने हामीलाई चाहिँ नि विश्वास छ। अब योपालिको जुन चुनावमा छ नि जुन होमिएको राजनीतिक दलहरूको कुरा गर्दाखेरि सबै दलले चाहिँ नि सायद नेपालको इतिहासमा पहिलो पटक होला निर्वाचनको मेनिफेस्टोमा छ नि निजी क्षेत्रप्रतिको प्रतिबद्धताहरू यत्तिको ल्याएको छैन होइन, अलिकति विस्तृत रूपमा पहिला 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 चाहिँ पनि नगर्ने होइनन्, तर विस्तृत रूपमा अलिकति निजी क्षेत्रप्रति हामी एकदमै जिम्मेवार रूपमा प्रस्तुत हुन्छौँ भन्ने किसिममा चाहिँ नि छ नि भएर आएको जस्तो लाग्छ। धेरै सबै जसो राजनैतिक दलको हिसाबले हेर्दाखेरि त्यो चाहिँ प्रतिज्ञा गरेको छ। र अनि जुन छ अब सबभन्दा ठुलो दल भइरहेछ रासोपा, उसले पनि गरेको अवस्था देखिन्छ है। निश्चय पनि जुन प्रतिबद्धता गरेका छ ती कार्यान्वयन गर्ने उसमा र निजी क्षेत्रले विगतमा चाहिँ भनिआएको, निजी क्षेत्रले चाहिँ नि अपेक्षा गरेकाहरू छ नि कुराहरूलाई पनि राखेर अगाडि बढ्न खोजेको जस्तो लाग्छ। निजी क्षेत्रलाई को चाहिँ मुख्य भूमिकामा चाहिँ अर्थतन्त्रको लागि मुख्य भूमिकामा चाहिँ नि अग्रणी उमा राख्ने भन्ने किसिममा चाहिँ नि किसिममा प्रतिबद्धता गरेर आएको देखिन्छ होइन। त्यो हिसाबमा हेर्दाखेरि चाहिँ नि के अरे निजी क्षेत्रले के अपेक्षा गर्न सक्छ? अर्को करको बोझहरू घटाउँछु भनेर भनेको छ होइन। अब हामी कहाँ कर चाहिँ जुन छ भनौँ न यो हाम्रो क्षेत्र भनौँ न अरू मुलुक छिमेकी मुलुकहरूको दरको हिसाबले गर्दाखेरि हाम्रो चाहिँ नि ट्याक्स टु जिडिपी एकदम हाई छ। त्यो बढी भएको करको दरहरू पनि घटाउँछु भन्ने किसिमका कुराहरू आइरहेको छ। त्यसलाई चाहिँ रिभिजिट गर्छु भनेर औद्योगिकरणलाई प्रोत्साहन गर्छु भन्ने किसिमका कुराहरू आइरहेको छ होइन। त्यो मानेमा डिजिटाइजेसनमा चाहिँ एकदम प्रायोरिटीका साथ जाने भन्ने किसिमका कुराहरू आइरहेको छ होइन। अनि एउटा चाहिँ नि भनौँ न जुन रासोपाले भनिरहेछ अब सरकारको चाहिँ नि के भन्छ सरकार कहाँ चाहिँ धाउने होइन कि अब निजी क्षेत्रको दैलो दैलोमा चाहिँ सरकार पुग्नेछ भन्ने किसिममा कुरा गरेको छ। विगतका सरकारहरूले चाहिँ के भन्छ सिंहदरबार चाहिँ नि जनताको घर दैलोमा पुग्नेछ भनेर भनेको थियो भने अब चाहिँ नि निजी क्षेत्रको घर दैलोमा सरकार हुनेछ भनेर भन्ने किसिममा कुराहरू गरिरहेछ। भन्दाखेरि निश्चय पनि उहाँले जुन प्रतिबद्धता गर्नुभएको छ त्यसलाई सकारात्मक रूपमा अगाडि बढाओस् भन्ने चाहिँ हाम्रो शुभेच्छा हो। विगतमा पनि बहुमतको सरकार नभए होइन, दुई तिहाईको सरकार पनि भएको। तर कुरा कस्तो भने नि अर्थतन्त्रलाई पहिलो प्राथमिकतामा राखेन। किनभने हाम्रो 70 वर्षको पछिल्लो इतिहास हेऱ्यौँ भने जहिले पनि हामी राजनैतिक र सामाजिक पाटोमा मात्र चाहिँ नि सरकार चाहिँ नि अल्मलिएको जस्तो लाग्छ है। यो आर्थिक पाटोमा चाहिँ नि त्यत्रो ध्यान नदिएको जस्तो लाग्छ। र योपालि चाहिँ नि जुन राजनीतिक दलहरूले प्रतिज्ञापत्रबाट अथवा चाहिँ नि जुन यो के अरे चुनावको लागि बनाएको बाचापत्रहरूमा चाहिँ जुन उल्लेख गरेको छ निजी क्षेत्रको भूमिका दिने, त्यस्तै चाहिँ नि वित्तीय क्षेत्रलाई चाहिँ नि सुधार गरेर अगाडि लाने भन्ने किसिमले जुन किसिममा एउटा चाहिँ नि घोषणा गरिएको छ नि त्यो आधारले गर्दाखेरि चाहिँ भोलिको दिनमा परिवर्तन निश्चय पनि हुनुपर्छ। अब आर्थिक पाटोलाई चाहिँ नि प्रधानमा राखेर काम गर्छु भन्ने एउटा प्रतिबद्धता गरे हुनाले आशावादी हुन सक्ने र चाहिँ नि हामी विश्वास गर्न चाहिँ सक्छौँ। दुई तिहाई सरकार आएर मात्र होइन कि सबभन्दा पहिलो कुरो चाहिँ स्थायित्व आउनु पर्यो है, स्थायित्व ल्याउन सक्नुपर्छ होइन। निश्चय पनि सरकार चाहिँ स्थायित्व हुन्छ। हिजोको दिनमा सरकार घरिघरि प्रधानमन्त्री परिवर्तन हुने, सरकार परिवर्तन हुने, मन्त्री परिवर्तन हुने त्यस्तो अवस्थाहरू थियो भन्दाखेरि अब चाहिँ अहिलेको चाहिँ कमसेकम अहिले करिब करिब दुई तिहाईको नजिक पुगेको सरकार चाहिँ निले स्थायित्व दिन्छ जस्तो लाग्छ। हामी आश गर्न सक्छौँ स्थायित्व सरकार चाहिँ कमसेकम 5 वर्षसम्म चल्छ, स्थायित्व हुन्छ र यसले चाहिँ नि लिने नीति नियमहरू घरिघरि परिवर्तन हुने किसिमको अवस्थाहरू हुँदैन भन्ने कुरा। जस्तो मन्त्रालयमा मन्त्रीहरू पनि परिवर्तन भइराख्ने, मन्त्री पछि चाहिँ ऐन नियमहरू परिवर्तन आउनेछ नि, त्यो स्थायित्व एउटा आउने भयो। स्थायित्वले गर्दाखेरि निश्चय पनि बिजनेसमा कन्फिडेन्स आउँछ। हामीले खोजेको स्थायित्व नै हो। र अब स्थायित्वमा कुरा गरिरहँदाखेरि एउटा शान्ति सुरक्षा स्थायित्वको मात्र होइन कि नीतिगत स्थायित्वहरू चाहिँ चाहिएको छ। निजी क्षेत्रलाई सबभन्दा पहिलो कुरा निजी क्षेत्रलाई अब चाहिँ इकोनोमीको चाहिँ नि सम्भागको रूपमा अगाडि राख्नु पर्यो। त्यो अनुसार ऐन नियमहरू चाहिँ निलाई चाहिँ नि आवश्यक परिवर्तनहरू गर्नुपर्नेछ। थुप्रै ऐन नियमहरू छ जुन चाहिँ आजभन्दा चाहिँ नि 40 वर्ष 50 वर्ष अगाडि बनेका ऐन नियमहरू छ, त्यही चलिरहेको छ। अहिले विश्व परिवेश, विश्वको चाहिँ नि आर्थिक परिवेश, विश्वको व्यापार परिवेश धेरै परिवर्तन भइसकेको अवस्था छ। त्यो अनुसार परिवर्तन गर्नुपर्ने कुराहरू छ होइन। उनीहरूले करका दरहरूको कुरा पनि मैले गरेँ नि, यी सबै छ नि नीतिगत चाहिँ नि पनि स्थायित्व ल्याउनु पर्यो। अब ऐन नियम बनाउने तर चाहिँ सर्ट टर्मको बनाएर भएन, घरिघरि चेन्ज हुने पनि भएन होइन। अब यो विगतमा त अब त्यो समस्या नआउला भन्छु, कमसेकम 5 वर्ष चाहिँ नि के अरे एउटा ऐन नियम हुन्छ, त्यो के अरे सरकारी निकायबाट चाहिँ नि के भन्छ त्यो ऐन नियमलाई आफ्नो आफ्नो किसिममा व्याख्या गर्ने परिस्थितिहरू, मन्त्री आउँदाखेरि मन्त्री पछि चाहिँ नि नियमहरू परिवर्तन गर्नेहरू, नियमावलीहरू परिवर्तन गर्ने कुराहरू, त्यस्तोमा चाहिँ कमसेकम 5 वर्षसम्म चाहिँ स्थायित्व भएर चाहिँ त्यो परिस्थिति चाहिँ फरक होला भन्ने हामीले आशा राखेका छौँ। र नीतिगत स्थायित्व भइसकेपछि र यो शान्ति सुरक्षा र स्थायित्वको हिसाब किसिमको चाहिँ वातावरण बिजनेसमा सेक्टरको लागि चाहिँ कन्फिडेन्स डेभलप भयो भन्यो भने लगानीको वातावरण फेरि बढ्न सक्छ। हामीले चाहिँ अर्थतन्त्रलाई चाहिँ अगाडि लाने अपेक्षा फेरि गर्न सक्छौँ। यो निजी क्षेत्रले उठाउँदा आएको कुरा हो। 2 दर्जन कानुनहरू अहिले मैले चाहिँ नि 40-50 वर्ष पुरानो भनेर, तर त्यो 2 दर्जन कानुनहरू ती नै कानुनहरू हुन्। अहिले त्यसको चाहिँ नि जुन छ परिवर्तन गरेर मैले परिवर्तित सन्दर्भमा विश्व परिवेशको आर्थिक परिवेशको सबै सन्दर्भमा परिवर्तन गरेर जाँदाखेरि चाहिँ निश्चय पनि निजी क्षेत्रले चाहिँ अलिकति सकारात्मक रूपमा सोचले चाहिँ अगाडि बढ्न सक्ने परिस्थितिहरू हुन्छ सक्छ। युवाहरूलाई प्रोत्साहन गर्नलाई म फेरि भन्छु नीतिगत चाहिँ एकदम स्पष्ट चाहिँ हुनुपर्छ। जुन स्टार्टअप नीति छ नि आएको छ होइन, अझै त्यसलाई क्ल्यारिटी गर्नुपर्ने कुराहरू छ त्यसमा त्यो र चाहिँ निरन्तर हुनु पर्यो। जस्तो एउटा कुरा म तपाईँलाई इक्जाम्पल भन्छु, आजभन्दा 2 वर्ष अगाडिको कुरा, सुरुको वर्षमा जुन चाहिँ नि स्टार्टअपलाई चाहिँ 25 लाख ऋण दिने भन्यो, त्यो ऋणको ब्याज चाहिँ नि 2% भनेर भन्यो। अर्को ठ्याक्कै त्यो अर्को आर्थिक वर्षमा आउँदा त्यसलाई 3% गरियो। कमसेकम त्यो चाहिँ नि छ नि एउटा स्थायित्व त राखिदिनु पर्यो। ब्याजदर चाहिँ नि एकै वर्षमा फरक परिसक्यो, जबकि त्यो भर्खर सुरुवात हुँदैछ, एउटा कुरा। अर्को कुरा स्टार्टअपमा जुन यो 25 लाखसम्म ऋण दिने भनेर भनेको छ, त्यो चाहिँ नि 5 वर्षलाई मात्र दिएको छ नि। व्यवसाय सुरु, उद्योग व्यवसाय, विशेष गरी उद्योग व्यवसाय गर्दाखेरि 2 वर्ष त त्यो उद्योग त इस्टाब्लिस गरेर अलिकति तङ्ग्रिनै लाग्छ क्या, र त्यो तङ्ग्रिन लागेर अलिकति अगाडि बढ्दाखेरि उसले चाहिँ सबै किस्ताहरू तिर्नुपर्ने अवस्थाहरू हुन्छ। भन्दाखेरि उसको चाहिँ नि पुँजी छ नि, उसले पुँजी निर्माणै गरिसकेको हुँदैन। भन्दाखेरि त्यो 5 वर्ष दिने हो कि त्यो 10 वर्ष हुनुपर्छ। र अर्को युवाहरूलाई कलेक्टिभ लोन दिने पनि हुनसक्छ। जस्तो यो स्टार्टअपकै छ नि ग्रुप छ भने ग्रुपलाई चाहिँ नि कलेक्टिभ लोन दिने कमसेकम 1 करोडसम्म हुन सक्यो भने चाहिँ कलेक्टिभ उसमा चाहिँ नि धितो नराखिकन दिने किसिममा चाहिँ यो भयो भने त्यसले पनि त्यो डेभलप हुनसक्छ। 25 लाख भनेको त इन्डिभिजुअलको कुरा भयो होइन, त्योभन्दा माथिको पनि ग्रुपमा गर्न चाहन्छ भने त्यो पनि गर्न सक्ने चाहिँ व्यवस्थाहरू हुनु पर्यो जस्तो लाग्छ। अर्को कुरा चाहिँ स्टार्टअपको लागि जुन छ के अरे तपाईँको यो इन्क्युबेसन सेन्टर बनाउने भन्ने कुराहरू सरकारले प्रतिबद्धता गरेको छ नि होइन, सातै प्रदेशमा बनाउने भन्यो। केही उद्योग वाणिज्य सङ्घमा अहिले राखेको पनि छ कि सबै ठाउँमा बनाउनु पर्यो त्यो होइन। यो कस्तो हुन्छ नि, स्टार्टअप भनेको एकदमै चाहिँ नि त्यो मुना जस्तो हो कि, होइन? त्यसलाई चाहिँ अलिक संरक्षण गरेर ह्यान्डहोल्ड गर्नुपर्छ भन्छ कि, संरक्षण गरेर लिएर आउनुपर्छ। त्यहाँदेखि उनीहरूलाई चाहिँ नि कसो भने नि एकदम पोलिसीले सबैतिरबाट, वातावरण पोलिसीले सबैले चाहिँ त्यहाँ चाहिँ सपोर्ट दिनुपर्छ, सोसाइटीले पनि सपोर्ट दिनु पऱ्यो, होइन? सानो चाहिँ उसलाई चाहिँ नि भोलि बृहत्मा लान सक्ने किसिमको चाहिँ नि वातावरण हुने किसिममा बनाइदिनु पऱ्यो कि, ताकि स्टार्टअपमा चाहिँ नि अट्र्याक्सन बढ्छ, जसले गर्दा युवा स्वरोजगारको अट्र्याक्सन गर्न सक्ने र चाहिँ नि पलायनलाई पनि छ नि केही हदसम्म चाहिँ नि यसले चाहिँ नि सम्बोधन गर्न सक्छ। युवा पलायनको जुन अवस्था छ, जुन केयर दिनुपर्छ नि तपाईँको त्यो आइसियु के अरे त्यो बच्चाहरू चाहिँ नि जन्मिसकेपछि त्यो के नियोनेटल उस भन्छ नि, त्यस्तै चाहिँ केयर हुनु पऱ्यो कि, केयर दिनु पऱ्यो कि, बढी केयर हुनु पऱ्यो, अरूभन्दा पनि बढी केयर हुने किसिममा चाहिँ नीति नियमहरू सबै बनाइदिनु पऱ्यो कि, एकदम प्रोटेक्टेड केयर हुनु पऱ्यो कि त्यो। उद्योग वाणिज्य महासङ्घले चाहिँ नि त सधैँ सुझाव दिइरहेको छ। उद्योग वाणिज्य महासंघ भनेको संस्था नै कस्तो हो भने नि, यो निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था हो, व्यावसायिक हक हितको लागि कार्य गर्छ। अर्को कुरा सरकारलाई एज अ चाहिँ नि सल्लाहकारको भूमिका खेल्छ, आर्थिक सल्लाहकारको भूमिका खेल्छ यसले। मुख्य यसको उद्देश्य नै यही नै हो, त्यही अनुसार नै काम गर्छ, होइन? निश्चय पनि हामी चाहिँ जुन अहिले 100 बिलियनको इकोनोमी बनाउँछु भनेर भन्यो, होइन, त्यसमा चाहिँ नि 7%को चाहिँ स्थिर वृद्धि दरका साथ, होइन, चाहिँ नि 5 देखि 7 वर्षमा 3000 डलरको अर्थ के अरे प्रति व्यक्ति आय पुऱ्याउँछु भन्ने कुराहरू गरेको छ, होइन? यहाँनिर हामी के भने नि कहाँनिर सङ्केत गर्छौँ भने निजी क्षेत्रको भूमिका यहाँनिर कहाँनिर हो त, क्लियर हुनु पर्यो, एकदम स्पष्टै हुनु पर्यो त्यो। किनभने 80% चाहिँ नि तपाईँको चाहिँ के भन्छ निजी क्षेत्रको भूमिका छ, राज्यको 20% भूमिका छ भन्यो भने त्यो 3000 डलर पुगेको अवस्थामा अथवा 100 बिलियनको इकोनोमी पुगेको अवस्थामा चाहिँ प्राइभेट सेक्टरको भूमिकालाई क्लियर हुनु पऱ्यो कि, पहिला कुरा क्ल्यारिटी आउनु पऱ्यो, बुझ्नु भएन? त्यो एकदमै जरुरी छ। त्यस हुनाले स्पष्ट नीति नियमहरूमा, होइन, वातावरण बनाउने कुरामा, बिजनेस कन्फिडेन्स बढाउने कुरामा, लगानी बढाउने कुराहरूमा, होइन, करका दरहरूमा, होइन, यसमा सबै सरकार चाहिँ क्लियर हुनु पर्यो। एउटा मिड टर्म लङ टर्म भिजनमा जानु पर्यो, होइन? कुन सेक्टर चाहिँ डेभलप गर्ने हो, कुन सेक्टरलाई प्रायोरिटी गर्ने हो, नेसनल प्रायोरिटी के हो, होइन, भन्ने कुरा क्लियरली आउनु पर्यो। त्यो चाहिँ नि जुन चाहिँ यो क्ल्यारिटी अहिले मैले कुरा राखेका कुराहरूको के आवश्यक हो भन्ने कुरा हामी सरकारसँग बसेर सरकारलाई चाहिँ हामी चाहिँ नि एज अ एडभाइजरको भूमिका खेल्न हामी तयार छौँ। 5देखि के अरे तपाईँको 7%को स्थिर वृद्धि दरको हिसाबले, होइन, तपाईँको चाहिँ नि 5 देखि 7 वर्षमा डबल हुने भनेर भनेको छ, होइन? त्यो गर्नलाई एउटा सेक्टरले गरेर हुने कुराहरू होइन, समग्र सेक्टर हुनुहुन्छ। इकोनोमीमा भनेको चेन इफेक्ट हुन्छ। त्यस कारण चाहिँ समग्र सबै सेक्टरलाई चाहिँ नि छ नि प्रायोरिटी दिएर त्यो यातायात क्षेत्रदेखि भनौँ अथवा निर्माण क्षेत्र भनौँ, होइन, उत्पादनमूलक क्षेत्र भनौँ, होइन, कृषि क्षेत्र भनौँ, होइन र यी सबै क्षेत्रलाई चाहिँ नि इक्वल प्रायोरिटी दिएर यो चाहिँ नि कृषिलाई चाहिँ नि कसरी कमर्सियलाइजेसन गर्ने, के अरे कृषिको उत्पादनलाई उत्पादनसँग कसरी जोड्ने कुरादेखि लिएर खनिजको कुराहरू होला। यो अब एनर्जी सेक्टरमा पनि हामी कहाँनिर पुर्याउने, कति उ गर्ने। अहिले पनि देशमा ठिक छ, लोड सेडिङ छैन भनिन्छ, होइन, तर औद्योगिक क्षेत्रमा लोड सेडिङ छ नि, त्यो कसले मनन गरिदिने त्यहाँ? दैनिक चाहिँ नि के भन्छ बिहान 2 घन्टा बेलुकी 2 घन्टा चाहिँ नि औद्योगिक क्षेत्रमा चाहिँ लोड सेडिङ हुन्छ, त्यो घोषित होइन, होइन? त्यस्तो अवस्थाहरू छ भन्दाखेरि त्यसले गर्दाखेरि कस्ट बढिरहेको छ, त्यसले गर्दाखेरि के अरे तपाईँको प्रोडक्टिभिटी घटिरहेको छ, होइन? त्यो कुरामा मनन गरिदिनु कसले गरिदिने छ नि, त्यो कुरा ती कुराहरू पनि छन्, होइन? अर्को कुरा पूर्वाधारलाई चाहिँ विकास कसरी गर्ने हो गभर्मेन्टले भन्नु, सबभन्दा ठुलो कुरो हाम्रो कस्ट, तपाईँलाई कस्टबाट कस्ट घटाउने कुरा गर्नुभएको थियो, होइन? कस्ट कसरी घटाइदिने हो? दुईवटा पक्ष हो नि। हामीले व्यवसायले भन्दा के भन्छ, कस्ट अफ डुइङ बिजनेस र is of doing business. एउटा कस्ट घट्नु पऱ्यो, अर्को इज हुनु पऱ्यो भने नीतिगत भनौँ न वातावरणहरूको कुरा, नीतिगत कुराहरू, नीति ऐन नियम कानुनको कुराहरू गर्थ्यो। कस्टको कुरा गरौँ न हामीले। हाम्रो चाहिँ नि जस्तो के अरे इनल्यान्ड कन्टेनर डिपोहरू बनेको छ, तर विराटनगरमा नेपालगञ्जमा बनाउने भनेर अझसम्म भइरहेको छैन, अगाडि बढेको छैन। हाम्रो राजमार्ग हेर्नुहोस्, कुनै पनि राजमार्ग स्तरीय छैन जसले कस्ट उस होस्। हाम्रो कस्ट घटाउने कुरामा त्यो ठुलो काम गर्नुपर्ने छ। जसले भारतले, चिनले अहिले चाहिँ इन्फ्रास्ट्रक्चरमा मेजर लगानी गरेर चाहिँ कस्ट घटाइरहेको छ भन्नाले हामी कहाँ त्यो हुन सकिरहेको छैन। हामी कहाँ हाइवेको स्ट्यान्डर्डहरू हेर्नुहोस्, होइन? के अरे नारायणघाट बुटोलको चाहिँ नि हाइवे चाहिँ 10 वर्ष लाग्ने, फास्ट ट्र्याक कति वर्ष लाग्ने, पोखरा मुगलिनको बाटो पनि लामै लाग्यो, तर नारायणघाट चाहिँ नि बुटोलको भन्दा चाहिँ छिटो भयो। अहिले हामी चाहिँ तपाईँको के भन्छ नारायणघाटबाट 2 घन्टामा पोखरा पुग्न सक्छौँ अहिले, त्यो अवस्था छ अहिले, होइन? पहिला 4 घन्टा लाग्थ्यो, 5 घन्टा लाग्थ्यो। भन्दाखेरि त यो इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टमा त काम गरिदिनु पऱ्यो नि त, सरकारले इन्भेस्टमेन्ट गर्नु पऱ्यो। र विकास निर्माण कार्य एकदम धीमा गतिमा चलेको अवस्था छ हाम्रो, होइन? एकदम धीमा गतिमा चले हो। तपाईँको चाहिँ नि बजेटको चाहिँ नि 15-16% चाहिँ नि बजेट छ, त्यसमा पनि 50% भन्दा बढी पनि माथि जान सकेको छैन। विकास निर्माण कार्य खर्च गर्न सकेको छैन। खर्च गर्ने क्षमता, कामको इफिसियन्सी, यसैले गर्दाखेरि चाहिँ जुन छ बिजनेस कस्ट बढेको छ नि। अर्को कुरा प्रविधिको उसबाट चाहिँ नि बिजनेस कस्ट घटाउन सक्ने कुराहरू छ, वान डोर सिस्टमको कुराहरू भयो। अनि के अरे तपाईँको अहिले नागरिक एप आएको छ, नागरिक एप मार्फत चाहिँ नि बिजनेस दर्ता गर्न लगायत कर तिर्ने लगायत सबै किसिमको उसहरू हुन सक्यो भने त्यसले पनि त्यहाँनिर चाहिँ कस्ट घटाउँछ, टाइम घटाउँछ, होइन? टाइम भ्यालु मनी भन्छ नि, होइन? त्यो गराउन सकिने जुन अवस्थाहरू छ। रास्वपाले भनौँ न पार्टीले चाहिँ नि के घोषणा गरेको छ भने नि अब लाइन होइन, अब अनलाइन भनेर भनेको छ, होइन? घोषणा गरेको छ। निश्चय पनि अनलाइन सिस्टममा चाहिँ नि बढी विश्वास गर्ने, सरकारी चाहिँ नि सिस्टमहरू सबैलाई चाहिँ नि प्रविधियुक्त बनाउने किसिममा कुराहरू गरेको छ। निश्चय पनि त्यसमा आशावादी हुन सक्छौँ, किनभने अबको विश्वमा परिवेश सबै हिसाबले गर्दाखेरि हामी चाहिँ नि अनलाइन सिस्टममा गएनौँ भन्यो भने अथवा चाहिँ नि हामी चाहिँ डिजिटाइज गरेर अगाडि बढेनौँ भन्यो भने हामी धेरै नै पछाडि पर्छौँ। मलाई लाग्छ हामीलाई पछाडि पर्ने छुट पनि छैन जस्तो लाग्छ। दुईवटा छिमेकी मुलुकको आजको चाहिँ नि जुन विकास छ, होइन, जुन द्रुत गतिमा उनीहरू अगाडि बढेको छ, त्यो हिसाबले चाहिँ हामीलाई पनि छुट छैन जस्तो लाग्छ हामीलाई। त्यस हुनाले निश्चय पनि सरकार यसमा चाहिँ नि सिरियस भएर नै जानुपर्छ जस्तो लाग्छ मलाई। मेन कुरा चाहिँ नि कस्तो हो भने नि पछिल्लो कोभिड पछि चाहिँ नि छ नि अलिकति ओभर लेभरेज भएर नै इन्भेस्टमेन्ट गर्यो भन्ने किसिममा एउटा कुरा छ। नीति अलिकति कोभिडको बेला चाहिँ त्यस्तै किसिमको वातावरणले गर्दाखेरि ओभर लेभरेज इन्भेस्टमेन्ट पनि गर्यो, होइन? त्यो पछि ओभर लेभरेज भयो भनेर एकैचोटि चाहिँ कन्ट्रोल गरिदियो एकदम, होइन? एकदम टाइट गरेर जाने भनेर कन्ट्रोल इकोनोमीमा जानुपर्छ भनेर गरेर त्यो कन्ट्रोल इकोनोमी मात्र होइन कि कन्ट्र्याक्सन पनि गर्ने कामहरू भयो कि, होइन? जुन भयो नि त्यो पछि चाहिँ नि समस्या सुरु भएको छ। त्यो बेला ब्याज दर बढायो, होइन? तपाईँ महँगी बढाउने, महँगी बढाएर नै तपाईँको के अरे यो इन्फ्लेसन घटाउने भन्ने किसिममा छ नि, होइन? किसिममा सरकार गयो। तर त्यो बेला लिएको नीति त्यो चाहिँ गलत भयो जस्तो लाग्छ। बाहिर आयात पनि घटाउने, ट्रेडलाई नै एक किसिममा सङ्कुचन गर्ने कुरा भयो कि त्यसले गर्दाखेरि इकोनोमीमा छ नि पिपुलको पर्चेसिङ पावर घटेर गयो, इकोनोमी कन्ट्र्याक्सनतिर गयो, बिजनेसमा कन्ट्र्याक्सनमा गयो। त्यहाँपछि आजसम्म पनि त्यही किसिमको परिस्थितिहरू डेभलप भएको छ। त्यस बेलाको परिस्थितिमा बाह्य क्षेत्र चाहिँ समस्या छ, डलर डिप्लिट भइरहेको थियो, होइन? डलरको रिजर्भ दिनादिन घट्दै गइरहेको अवस्थाहरू थियो। त्यो अवस्थामा चाहिँ नि अर्थतन्त्र जोगाउनुपर्छ भन्ने किसिममा त्यो जुन स्टेप लियो त्यो चाहिँ नि वास्तवमा फेज वाइज लिनुपर्ने स्टेप थियो, पार्ट बाई पार्ट गरेर गर्नुपर्ने थियो, होइन? त्यसमा चाहिँ नि तर चाहिँ एकैचोटि झ्याप्पै लियो, त्यसले गर्दाखेरि समस्या भयो। इकोनोमी नै चाहिँ नि कन्ट्र्याक्ट भयो, कन्ट्र्याक्सन नै गर्छु भनेर भनेको इकोनोमी कन्ट्र्याक्टै भयो। त्यो पछि त्यहाँबाट माथि उठ्न सकेको अवस्था छैन, त्यहाँपछि डिमान्डै छैन, कम भएको अवस्था छ। यो डिमान्ड भइरहेकोमा खालि त्यसलाई मात्र उस पनि गर्नु मिल्दैन। हाम्रो बाहिर जाने चाहिँ नि जुन छ नि पलायन, होइन, त्यो पनि एउटा ठुलो कुरा छ। त्यसले गर्दा पनि कन्जम्सन प्याटर्न बढ्न सकेको छैन, माग एग्रिगेट डिमान्ड भन्छ नि बढ्न सकेको छैन है। बजारमा माग, वस्तुको माग चाहिँ नि बढ्न नसकेको अवस्था छ। अर्को कुरा जनसङ्ख्या वृद्धि दर पनि हाम्रो कम भएर गइरहेको छ। सायद त अबको 4 वर्षमा त हामी नेगेटिभ, ऋणात्मक जनसङ्ख्या वृद्धि दरमा पुग्छौँ भन्ने कुराहरू आइरहेको अवस्थाहरू छ। यो मानेमा चाहिँ नि यहाँ चाहिँ नि कन्जम्सन पनि कम हुँदै जाने, होइन, उद्योग व्यवसाय कम, सानो के अरे सुस्त गतिमा चल्ने, आफ्नो क्षमताभन्दा एक चौथाइमा चलाउनु पर्ने परिस्थिति गर्दा डिमान्ड नहुने, यो सबैकै कारणले गर्दाखेरि चाहिँ नि र वातावरणहरू पनि भनौँ न, जेनजी आन्दोलनले पनि व्यवसायको मनोबल घटाउने काम गर्यो। किन व्यक्तिगत रूपमा नै टार्गेट गरेर चाहिँ नि त्यहाँ चाहिँ नि के अरे तपाईँलाई के भन्छ व्यवसायीलाई चाहिँ नि भनौँ न हतोत्साहित गर्ने कुरा भयो, घरै जलाइदियो, व्यवसाय जलाइदियो, होइन? त्यो हिसाबले मनोबल चाहिँ नै घटाउने काम भयो, मनोवृत्ति नै एकदमै फरक परिस्थितिमा लैदियो, होइन, मनोभावना कमजोर बनाइदियो नि। त्यसले गर्दाखेरि चाहिँ नि लगानी चाहिँ नि अहिले तत्कालै हुन सक्दैन कि भन्ने किसिममा वातावरणमा छ। ब्याज दर एकदम कम छ, होइन? तर डिमान्ड एउटा चाहिँ स्थायित्व आउनु पर्यो, नीतिगत स्थायित्व पनि ल्याइयो भने नयाँ सरकारले घोषणा गरे जस्तो, बाचापत्रमा प्रतिज्ञा गरे जस्तो किसिममा स्थायित्व ल्याउने काम भयो भने, नीतिगत स्थायित्व गरियो, व्यवसायीको चाहिँ नि मनोबल बढाउने काम भयो, होइन, कन्फिडेन्स डेभलप भयो भने फेरि बिस्तारै लगानी सुरु हुन्छ। तर केही समय लाग्छ यसको लागि चाहिँ। तपाईँ हेर्नुहोस्, तराईको चाहिँ नि छ नि, नेपालको बोर्डर लाइनमा भएको उद्योग हेर्नुहोस्, ठुल्ठुला उद्योगहरू छ। त्यो उद्योगहरूलाई चाहिँ नि लोड सेडिङ भन्दैन, विद्युत प्राधिकरणबाट फोन आउँछ, तपाईँ चाहिँ नि लाइटिङ लाइनमा मात्र बस्नु, बत्ती बाल्ने लाइटमा मात्र बस्नुहोस्, तपाईँलाई अहिले बत्ती दिन सकिँदैन भन्छ। अनि त्यो बेला उद्योग चलायो भने त्यो बत्ती पनि पुग्दैन, एकदम लो चाहिँ नि बत्ती दिएको हुन्छ। त्यस्तै बिहान 2 घन्टा गर्छ, बेलुकी 3 घन्टा गर्छ, कहिले बिहान 4 घन्टा गर्छ, के निश्चित छैन त्यो। त्यस हुनाले यहाँ हेर्दाखेरि लोड सेडिङै छैन भन्ने हुन्छ। तपाईँ सोध्नुहोस् गएर त्यो चाहिँ के अरे विद्युत प्राधिकरणको अफिसमा सोध्नु, कहाँ हामीले लोड सेडिङ गरेका छौँ भन्छ, लिखित त केही पनि दिएको छैन। बिहान फोन गरिदिन्छ, भोलि बेलुकीलाई 5-6 बजे फोन आउँछ साँझ, अनि ल भोलि यति है, बिहान चाहिँ यति लोड मात्रै हुन्छ है तपाईँलाई भनेर भनिदिन्छ। अनि अर्को फ्याक्ट्रीमा फोन गर्छ, त्यसरी नै गरेर गर्छ। त्यो त समस्या त भोगिरहेछ नि त उद्योगहरूले, यो अहिलेसम्म सम्बोधनै हुन सकेको छैन। मुलुक नै परिवर्तित अवस्थामा आएको छ एउटा हिसाबले, होइन? एउटा अघि नै भने परिवर्तनको उ छ, पुस्तान्तरण, रूपान्तरण, हस्तान्तरणको स्थितिमा चाहिँ आएको छ, होइन? भन्दा सरकार पनि नयाँ आएको छ, सरकार पनि झन्डै झन्डै 2/3 मत लिएर आएको छ, बहुमतको सरकार आएको छ, युवा पुस्ता सरकारमा आएको छ, केही गर्छु भन्ने जोस जागर लिएर आएको छ। भन्दा यो मानेमा अब नयाँ नेतृत्वको रूपमा म पनि भनौँ र चाहिँ नि अब हाम्रो साथीहरू चाहिँ निर्वाचनमा सहभागी भएर वैशाखमा उहाँहरू पनि आउनुहुन्छ, होइन? निश्चय पनि एउटा अवसर पनि हो यो, होइन? नयाँ काम सरकारसँग नयाँ सोच लिएर, परिवर्तित अवस्थामा नयाँ सोच लिएर नयाँ ढङ्गले अगाडि जाने, विगतका परम्परा शैलीलाई छोडेर नयाँ चाहिँ किसिममा अगाडि बढ्ने चाहिँ यो चाहिँ नि ठुलो अवसरै हो जस्तो लाग्छ। मैले अहिले भन्दाखेरि के छ भने नि, महासङ्घलाई चाहिँ नि सबभन्दा चाहिँ नि महासङ्घ चाहिँ नि राज्यको चाहिँ नि सल्लाहकारको भूमिका, आर्थिक सल्लाहकारको भूमिका हो। त्यहाँले महासङ्घले चाहिँ नि भोलिको दिनमा प्रोएक्टिभ काम गर्छ, अहिले पनि मैले भन्ने थिएँ जस्तो लाग्छ, नीति नियमहरू, ऐनहरू बनाउनलाई, होइन, व्यवसायलाई कसरी डोराउने, कुन क्षेत्र कसरी लाने भन्ने, कुन सेक्टरलाई प्रायोरिटी गर्ने, यस्तो यस्तो काममा चाहिँ अब हामी प्रोएक्टिभ रूपमा नै हामीले चाहिँ एउटा आफ्नै रिसर्चको र चाहिँ नि कानुनको भनौँ न, लिगलको छ नि, त्यहाँ चाहिँ नि आफ्नै चाहिँ नि के भने फ्रेमवर्क चाहिँ इस्टाब्लिस गरेर भनौँ न, त्यस चाहिँ नि के अरे सङ्गठनभित्र चाहिँ हामी इस्टाब्लिस गरेर चाहिँ नि त्यसलाई चाहिँ नि रिसर्चलाई एकदम प्रायोरिटीमा जान्छौँ हामी। रिसर्च इनोभेसनको उसमा चाहिँ नि हामी काम गर्ने हिसाबले हामी अगाडि जाने एउटा कुरा छ भने, अर्को कुरा कानुनी नीतिगत यस्तोहरूको कुरामा पनि हामी छुट्टै एउटा आफ्नै चाहिँ नि विङ बनाएर त्यो विङले चाहिँ नि काम गर्छ, जसले चाहिँ नि हिजोको दिनमा सरकारले ऐन नियम यो बनाउने उसो बनाउने भन्छ भन्दा अब प्रोएक्टिभ रूपमा निजी क्षेत्रलाई भनौँ न अब भोलिको दिनमा अगाडि बढ्नको लागि यसो यो किसिमको चाहिँ ऐन नियम चाहिँ नि नीतिहरू चाहिन्छ भन्ने हिसाबले हामी आफैले तीन महले बनाएर अगाडि प्रस्तुत हुने हाम्रो चाहिँ सोच छ। एउटा कुरा त्यो हो भने अर्को कुरा पिपिपी मोडलको कुरा, पिपिपी भने हामीले तर चाहिँ पिपिपी मोडलमा चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारसँग चाहिँ नि एफएनसिसिआईको चाहिँ नि तह तब्काहरू, जस्तो केन्द्रमा महासङ्घ भयो, प्रदेशमा चाहिँ नि प्रदेश उद्योग वाणिज्य महासङ्घ छ, जिल्लाहरूमा जिल्ला उद्योग वाणिज्य सङ्घहरू छ र वस्तुगत सङ्घहरू छ। यिनीहरूलाई चाहिँ नि सरकारको जुन चाहिँ तिनै तहको छ नि सरकारसँग चाहिँ टाइअप गर्ने, त्यो गरेर हामी एडभाइजरी रोलमा चाहिँ हामीले भूमिका खेल्ने, सरकारसँग भएको स्रोतलाई चाहिँ परिचालन गर्ने, होइन, र बाहिर वैदेशिक पनि सहायताहरू स्रोतहरू चाहिँ परिचालन गरेर के अरे स्थानीय रूपमा आर्थिक छ नि उजागर गर्नलाई काम चाहिँ गर्ने भन्ने हामीले सोचेका छौँ। सबैले भिजन लिने हो, सोच बनाउने हो, सपना देख्ने हो। त्यो सपना देखिसकेपछि त्यो सपनालाई चाहिँ मूर्त रूप दिनलाई कार्यान्वयनको पक्षलाई चाहिँ बलियो बनाउनुपर्छ, कार्यान्वयनको लागि मार्गचित्र हुनैपर्छ, होइन? र कार्यान्वयन पक्षमा प्रतिबद्ध हुनु पर्यो, मार्गचित्र लिएर चाहिँ नि प्रतिबद्ध भएर अगाडि बढ्नुपर्छ दृढताका साथ। त्यो भयो भने सम्भव छ, किनभने विश्वको इतिहासमा के अरे हेऱ्यो भने थुप्रै देशहरू छन् जहाँ चाहिँ एकै व्यक्तिले, होइन, दृढ चाहिँ नि सङ्कल्प लिएर, होइन, मुलुकलाई कायापलट गरेको अवस्थाहरू छ। हाम्रो छिमेकी मुलुकमा हेर्दाखेरि पनि 10 वर्ष 12 वर्षमा भएको परिवर्तन त्यो हेरेर पनि हामीले पनि सिक्ने, हामीलाई पनि त्यो इक्जाम्पल पनि हो जस्तो लाग्छ कि इक्जाम्पल लिएर अगाडि बढ्न सकिन्छ जस्तो मलाई लाग्छ। अब सबभन्दा पहिला कुरो निजी क्षेत्रलाई विश्वास गर्नु पऱ्यो कि, होइन? निजी क्षेत्र चाहिँ नि अर्थतन्त्रको संवाहक हो। 80% निजी क्षेत्रले नै अर्थतन्त्रलाई हाँकिरहेको छ, होइन? हिस्सा 80% निजी क्षेत्रको हो भनेपछि यति ठुलो हिस्सा लिने उसलाई चाहिँ नि विश्वास गर्नु पर्यो। यिनीहरूलाई गरिने व्यवहार, दृष्टिकोणहरू परिवर्तन गरियो, विगतका जस्तो दृष्टिकोणहरू हुनु भएन, क्लियर हुनु पर्यो, ऐन नियम नीतिहरू स्पष्ट आउनु पर्यो, प्रक्षेपणयुक्त हुनु पर्यो, कमसेकम तुरन्त परिवर्तन नहुने खाले हुनु पर्यो, होइन? कमसेकम एउटा मध्यम चाहिँ नि हिसाबले अथवा दीर्घकालीन हिसाबले चाहिँ नि ऐन नियमहरू आउनु पर्यो, त्यो विश्वास भएर चाहिँ लगानी गर्न चाहिँ सकियोस् भन्ने कुराहरू। करको दरहरूलाई चाहिँ नि समय सापेक्ष परिवर्तन गर्नु पर्यो, दायरा बढाउने हो। यो हामी खुला बोर्डरमा छौँ, दुईवटा ठुला चाहिँ नि जायन्ट कन्ट्रीहरू विश्वकै चाहिँ नि के भन्छ के अरे महाहस्तीहरू भनौँ न, अर्थतन्त्रको महाहस्ती मुलुकहरूसँग चाहिँ हामीको बिचमा छौँ भन्दाखेरि उनीहरूको भन्दा हाम्रा चाहिँ नि लागतहरूको चाहिँ नि के अरे व्यवसाय गर्ने लागत चाहिँ बढी छ, त्यो कमी कसरी गर्न सकिन्छ। अर्को करको दरहरू चाहिँ नि तपाईँको ट्याक्स टु जिडिपी हिसाब गऱ्यो भने बढी छ भन्दा सबै हिसाबले हामी चाहिँ नि त्यहाँनिर चाहिँ नि हाम्रो महँगो छ, होइन? त्यो हिसाबमा हामी चाहिँ नि अरूसँग कसरी प्रतिस्पर्धा गर्ने, विश्व बजारमा गएर कसरी प्रतिस्पर्धा गर्ने, तिनीहरूले त्यो क्षमता बनाउने कुरामा जानु पर्यो। पूर्वाधारको विकासको लागि चाहिँ विशेष सोच हुनु पर्यो, होइन? पूर्वाधार भन्दा बत्तीको पनि कुरा आउँछ, मैले अहिले औद्योगिक क्षेत्रमा लोड सेडिङ छ भन्ने कुराहरू आयो। अर्को कुरा चाहिँ नि यो चाहिँ नि क्यासलेस फेसलेस जुन डिजिटाइजेसनको कुरा छ, अनलाइन सिस्टमको कुरा छ, यसलाई चाहिँ नि एकदमै होमवर्क गरेर चाहिँ चाँडोभन्दा चाँडो लागू गर्नु पर्यो। यो बिजनेसको लागि बिजनेस पिपललाई कन्फिडेन्स डेभलप गर्नु पर्यो कि ताकि लगानी बढ्छ र उहाँहरूले सोचे जस्तो एक घरमा चाहिँ नि के अरे दुई रोजगार होइन भनेको छ नि, घर घरमा रोजगारी दिने भन्ने सपना छ नि, सार्थक हुन सक्दछ तब मात्र जब प्राइभेट सेक्टर चाहिँ नि छ नि यो सही रूपमा अगाडि बढ्न सक्ने वातावरण हुन्छ। अब ऐन नियम परिवर्तनको कुराहरू र हाम्रो ऐनहरू कस्तो छ भने नि जरिवाना लिने त्यस्ता खालकाहरू पनि छ। हामीले धेरै अघिदेखि चाहिँ नि के अरे इन्सोल्भेन्सीको एक्टको कुराहरू गरिरहेछौँ होइन। अर्को कुरा चाहिँ नि तपाईँको के भन्छ त्यो के अरे कुनै चाहिँ नि के अरे मुद्दामा चाहिँ कुनै उस भयो भने त्यसलाई चाहिँ नि के भन्छ उ लिन सक्ने, के भन्छ त्यसलाई
धरौटी,
धरौटीमा गर्न सक्ने किसिमको हुनु पर्यो। चाहिँ अब कुनै चाहिँ ऊ भयो भने तुरन्त लड थुनिदिइहाल्ने, पहिला सुन्ने अनि थुन्ने हुनु पर्यो, पहिला थुन्ने अनि के अरे अनि बल्ल सुन्ने किसिममा चाहिँ नि गरिरहेको अवस्थाहरू छ होइन। यसले गर्दाखेरि चाहिँ नि व्यवसाय निरुत्साहित भइरहेको छ। खालि पेनाल्टी मात्र लाउने, नियमन मात्र बढी गर्ने ऐनहरू छ। यो ऐन नियमहरू पनि चाहिँ नि खारेजी हुनुपर्छ भन्ने कुराहरूमा पनि त्यो कुरा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई होइन। र चाहिँ जरिवाना, दण्ड जरिवानाले मात्र चाहिँ नि समाधान हुँदैन। यसमा चाहिँ नियमन, ऐन नियम उचित बनाउने, त्यसलाई चाहिँ नि सही रूपमा चाहिँ नि परिचालन गर्ने किसिममा चाहिँ नि र सही रूपमा चाहिँ व्यवसाय गर्नेहरूलाई प्रोत्साहन गर्ने किसिमको वातावरण चाहिँ हुनु पर्यो।